जनकपुरधाम उपमहानगरपालिकामा हामी जहिलेदेखि निर्वाचित भएर आयौँ, सबैभन्दा पहिलो माइनेटिङ गरेर जनकपुरलाई जनकपुरधाम घोषणा गर्यौँ। सुर्ती पदार्थ, पान परागहरू हामीले निषेधित क्षेत्र नगरपालिकालाई घोषणा गर्यौँ र हामीले एउटा वृक्षारोपण कार्यक्रम गरेर शहीदको लागि हामीले शहीदको कार्यक्रम गर्यौँ। यो पर्यटन र हाम्रो यो धार्मिक सांस्कृतिक सहरलाई साँच्चैको दशमी सांस्कृतिक सहर कसरी बनाउने भनेर हामीले सबैजना कार्यपालिका मिलेर एउटा हामीले कलर दियौँ, जुन कलर हाम्रो केसरिया कलर हो। त्यसरी हामीले पोसाक पनि दियौँ, त्यसलाई हामीले केसरिया कलर दियौँ। हामीले हाम्रो सीताजीको के भन्छ पिताम्बरीको कलर हो त्यो, उहाँले लगाउने लुगाको कलर हामीले दियौँ कि सधैँ धार्मिक विचारमा हिन्दू धर्मलाई यो कलर सबैलाई याद रहोस्, हाम्रो धर्मको यो कलर भनेर हामीले त्यो कलर दियौँ। स्वास्थ्यमा एकदम 20 वर्षदेखि दुर्दशामा परेको, मनोमानी ढङ्गले त्यहाँ काम गरिरहेको स्वास्थ्यमा, जहाँ महिलाहरूलाई स्वीकृति महिलाहरूलाई जो चेकअप हुन्छ, जाँच गर्ने हुन्छ, त्यो ठाउँमा ठुलो ठुलो बाल्टिनहरू राखेको, मोटासोटाहरू के के बाँधेर राखेको, त्यहाँ कुनै अवस्था त्यहाँ एकदम खतम अवस्थाको थियो। त्यहाँ गएर हामीले त्यहाँको कर्मचारीहरूलाई अलिकति कारबाही पनि गऱ्यौँ, उनीहरूलाई सम्झायौँ बुझायौँ कि स्वास्थ्य छ, स्वास्थ्यमा अलि राम्रोसँग सफा सुग्घर राख्नुपर्छ भनेर। तपाईँहरूको यहाँ 10 क्लासको जो हुन्छ हाम्रो बोर्ड, त्यसरी हामीले 8 कक्षाको पनि बोर्ड लियौँ। बोर्डमा हामीले कहिलेको अहिलेसम्म हाम्रो दुईवटा बोर्ड करिब हामीले लिएको, अहिलेसम्म हाम्रो जो क्वेसन छ त्यो आउट हामीले भएन। अनि हामीले शिक्षामा पनि धेरै सुधार गरेको छौँ। हामीले सबैजना हामीहरू मिलेर शिक्षामा अनुगमन गऱ्यौँ। त्यहाँ पनि त्यस्तै स्थिति थियो। शिक्षामा पनि 1 बजे अफिस बन्द हुने, कारण उहाँ त्यहाँ कसैको घरमा बिहे छ भने स्कुल बन्द गरिदिने, टिचर नहुने, ठुल्ठुलो ताला लाग्ने। हामीहरू अनुगमन गर्दाखेरि 1 बजे गरेर जाँदाखेरि त त्यहाँ ठुल्ठुलो ताला लागेको थियो, त्यस्तो अवस्था पाइयो हामीले। त्यसपछि हामीले फेरि शिक्षकहरूलाई एउटा शिक्षकको बैठक गराइकन उनीहरूलाई निर्देशन दिइकन शिक्षामा हामी कति चाँडो अगाडि बढ्ने हो, त्यसको लागि के के कार्यक्रम गर्नु पर्यो। त्यस्तै हामीले साक्षरता कार्यक्रम राख्यौँ। हामीले 3 वर्षमा साक्षरता घोषणा गर्ने एउटा कार्यक्रम राखेको छौँ। हामीले दलित बालिकाहरूलाई साइकल वितरण कार्यक्रम राखेको छौँ। त्यस अन्तर्गत हामीले दलित महिलाहरू जो बालिका छ त्यसलाई त्यो हेऱ्यौँ। फेरि अर्को हामीले के हेर्दाखेरि यहाँ हनुमान सेवा केन्द्रबाट एउटा खेल्दै सिक्दै शिक्षा कार्यक्रम पनि छ, यहाँ पहिल्यैदेखि नै थियो। त्यहाँ म गएर अनुगमन गर्दाखेरि त्यहाँ मैले जे हेरेँ, जो बच्चाहरू, जो दलितको बच्चाहरू जो कहिले नपढ्ने तर काम गर्ने, काम नगर्ने फेरि खाना पनि नपाउने, त्यस्तो अवस्थामा मैले हेरेको त्यहाँ 80-85वटा जो हाम्रो जो बालिका छ किशोरीहरूलाई मैले हेर्दाखेरि त्यहाँहरू आएर 2 घन्टा मस्तीले पढ्ने, सिप सिक्ने हेरेपछि मलाई असाध्यै खुसी लाग्यो। हामीले न्यायिक समिति राम्रोसँग चलाएको छौँ। अहिलेसम्म हाम्रो लगभग मैले 300, 350, 350 मुद्दा मेरो अहिलेसम्म दर्ता भइसकेको छ। त्यसमा मैले 120वटा मुद्दा चाहिँ मैले फैसला निरूपण पनि गरिसकेको छु। त्यसै 40वटा मुद्दा मैले मेलमिलाप पनि गराएको छु। लगभग 20वटा मुद्दा तालिम तामिली पनि गरेको छु। त्यसै गरेर मैले 30-40वटा मुद्दा चाहिँ मैले उहाँ पनि पठाएको छु, अदालतमा पनि पठाएको छु। जो मुद्दा मैले मेलमिलाप गर्न सक्दिनँ त्यस्तो मुद्दालाई मैले अदालत पनि पठाउने गरेको छु। के के कार्यक्रम गरेपछि यहाँ पर्यटन अगाडि बढ्छ त्यस्तो प्रोग्राम पनि हाम्रो भइरहेको छ। जे पर्यटन हाम्रो रातिमा बस्दैन त्यसलाई कसरी हामी रातिमा बसाउने, राति मात्र नबसाइकन यो धनुषाभित्र 2-3 दिन कसरी बस्नुहुन्छ हाम्रो पर्यटन, त्यसको व्यवस्थामा पनि हामी सबै नगरपालिका मिलेर, 2-4वटा नगरपालिका मिलेर हाम्रो जसरी धनुषा धाममा एक राति बसाउने हो कि है, त्यसरी गरेर हाम्रो जटिहीमा एक राति बसाउने हो कि, यस्तो यस्तो गरेर हामीले शहीद पार्क दुनियाँदारी हामी पनि गर्न गइरहेको छौँ। धेरै यो धार्मिक सहर भएर जताततै आयो खसीहरू लट्काएको हेर्दाखेरि त्यो राम्रो लागिरहेको छैन। त्यसको लागि पनि हामीले माछा मासु कहाँ बेच्ने, किन माछा मासु बन्द त गर्न सकिन्छ तर खानामा त रोक लगाउन सकिँदैन, खाना त मान्छेले खाइरहन्छ, त्यसले बेचबिखनमा रोक लगाए पनि हामीले चाहिँ उनी खानालाई चाहिँ कहाँबाट ल्याएर खुवाउने भनेर अलि पर ठाउँमा हामीले उसको एउटा त्यो पनि माछा मासु बेचबिखन एउटा कार्यक्रम त्यो चद्रावाला कोठा बनाएर त्यहाँ तपाईँहरू बेच्न सक्नुहुन्छ। हामीले कर पनि अलि बढायो। पहिले हाम्रो यहाँ आउँदाखेरि जम्मा 6 करोडको हाम्रो बजेट राजस्व उठ्ने थियो, हामीले चाहिँ अहिले 12 करोड जति हामीले चाहिँ राजस्व उठायौँ। त्यो महिलाहरूलाई सिपमूलक तालिम लगेर उनीहरूलाई रोजगारी दिने पनि कार्यक्रम छ। हामीहरूले मिथिलामा बनाएको चिज किन हाम्रो पहाडको मान्छेले पनि नखाओस्, हिमालको मान्छेले नखाओस्, उहाँहरूलाई पनि हामीहरूले बनाएको चिज खानुपर्छ। त्यस्तो हामी रोजगारीमा पनि महिलाहरूलाई सिपमूलक तालिम दिएर हामीहरूले यहाँबाट व्यवसाय पनि हामीले गर्ने प्रोग्राम छ। हाम्रो संस्कृतिमा एउटा मिथिला पेन्टिङ छ, जो मिथिला पेन्टिङ पुरै विश्वमा चर्चितमा छौँ। ऊ मिथिला पेन्टिङलाई हामीले कसरी बनाएर हामी हरेक विश्वमा नै हामी पठाउने, त्यसको पनि हाम्रो एउटा कार्यक्रम चलिरहेको छ। हरेक घरमा चाहिँ अब आफूले बनाउन सिकेपछि कमसेकम उसले आफ्नो जो आफ्नो लगाउने चिज त जस्तो खराब मान्छेलाई पनि त्यो ब्युटिसियन गरेपछि अलि राम्रो हुँदो रहेछ। अनि त्यस्तोलाई हामीले उनीहरूलाई ब्युटिसियनको पनि तालिम दिइरहेको छौँ। त्यसरी सिलाइ तालिम पनि छ, जसले आफ्नो घरमा अलि सिलाइ धेरै महँगो भएको छ, आफ्नो कमसेकम आफ्नो घरको सिलाइ गरेर आफ्नो बच्चाहरूलाई गरोस्। साक्षरता कार्यक्रम हामी गर्न गइरहेको छौँ। धेरै चाँडै हाम्रो कक्षा सञ्चालन हुन गइरहेको छ। एडिपीको योजना हामीहरू आउँदाखेरि जम्मा तपाईँको 20% मात्रै काम भएको थियो। हामीले एक वर्षमा 80% काम गरेर देखायौँ, त्यसमा पनि हामी सक्सेस भयौँ। त्यसरी अब हाम्रो खानेपानीको पनि कार्यक्रम आइरहेको छ। त्यो खानेपानीको अन्तर्गत चाहिँ हाम्रो 100वटा शौचालय छ, त्यसको पनि हामी कार्यक्रम अगाडि गर्छौँ। सुन्दरीकरणमा हाम्रो पोखरीहरू गइरहेको छ, त्यो कार्यक्रम पनि हामीहरू गर्न गइरहेको छौँ।
हामीले धेरै खालका विकासहरू गरेका छौँ। यहाँ पूर्वाधार विकासका कुरा आउँछन्, सामाजिक विकासका कुराहरू आउँछन्, खेलकुदका विकासका कुराहरू आउँछन्, फोहोर व्यवस्थापनका कुराहरू आउँछन्, पर्यटन प्रवर्धनका कुराहरू आउँछन्, पर्यटन र सांस्कृतिक विकासका कुराहरू आउँछ। किनभने यो धार्मिक सहर हो, यसको आफ्नै खालको पहिचान छ। यो जानकी मन्दिर, राम मन्दिर, जनक मन्दिर देखि राजश्री मन्दिरदेखि धेरै मन्दिरहरू छ। यो पर्यटकीय विकास, सांस्कृतिक विकासका कुराहरू आउँछन् र यसलाई हामीले अलिक फरक हिसाबले, फरक पहिचानका हिसाबले पनि अगाडि बढाउनु पर्छ भनेर हामीले सबै सेक्टरलाई समेटेर कसरी विकास गर्न सकिन्छ, कसरी पछाडि परेको वर्गलाई बढीभन्दा बढी सहभागिता गराउने, कसरी नागरिकलाई सजिलै सेवा प्रवाह गर्ने भनेर हामी लागिरहेका छौँ। हामीले विशेषतः सडक निर्माणमा अत्यन्तै जोड दिएका छौँ पूर्वाधार सेक्टरतिर जाँदाखेरि, र हामीले यहाँ ड्रेनेज पनि बनाएका छौँ। ड्रेन भएन भने हामीले फोहोर व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ, पानीहरू जम्ने सम्भावना हुन्छ। त्यस कारणले सडक निर्माण हुँदाखेरि हामीले ड्रेनेज पनि निर्माण गरेका छौँ। आउटर रिङ रोडमा फिजिबिलिटी स्टडी गर्ने भनेर लागेका छौँ। र अहिले यहाँ जनकपुरधाम उपमहानगरपालिकामा एउटा असाध्यै नमुनाको काम भएको छ। यो एडिबीको सहयोगमा आइओडिबी प्रोजेक्ट अन्तर्गत हामीले सडक निर्माण गरेका छौँ। त्यहाँ ढल पनि निर्माण भएको छ र फुटपाथ पनि अत्यन्तै राम्रो बनाइएको छ र त्यो फुटपाथमा हामीले ग्रिनरी गर्ने भनेर प्लान्टेसन पनि गरेका छौँ। यसरी पूर्वाधारलाई पनि एउटा प्याकेजका रूपमा हामीले काम गर्दै आएका छौँ। हाम्रो 9वटा रुटमा हामी दिनको 2 पटक फोहोर उठाउने गर्छौँ। हामीसँग 8वटा टिपर र ट्र्याक्टर गरेर 8वटा छ। बिहान 6:30 बजे 8वटा ट्र्याक्टर र टिपरहरू हामीले बजारमा 9वटा रुटमा हामीले मुभ गर्छौँ र 2 बजे पनि मुभ गर्छौँ। यसरी दिनमा 2 पटक हामीले फोहोर व्यवस्थापन गर्ने गरेका छौँ। र लामखुट्टे नियन्त्रणको लागि यो लार्भा पनि मरोस् भन्ने हिसाबले त्यो खालको काम पनि गरेका छौँ। र फोहोरै व्यवस्थापन गर्नको लागि जनकपुरधाम उपमहानगरपालिकाले एउटा विशेष काम गर्दैछ। हामीले एकदमै छिटो यही आर्थिक वर्षमा हामीसँग ब्रुमर आउँदैछ। ब्रुमर आयो भने जुन हामीसँग पक्की सडक छ त्यसलाई धुलोविहीन बनाउने, अत्यन्तै सफा गर्ने काममा लागेका छौँ। अहिलेका युवाहरू, युवा मात्रै नभएर युवतीहरू पनि, जसलाई खेलकुदमा ल्याउनुपर्छ र खेल्ने खेलाडीलाई हौसला प्रदान गर्नुपर्छ भन्ने मनसायका साथ हामीले मेयर कप छिट्टै नै गर्न गइरहेका छौँ। त्यस्तै गरी विभिन्न खेलसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले उहाँहरूलाई हाम्रो खेलकुदमा सहयोग गर्नुहोस् भनेर विभिन्न निवेदनहरू पनि आएका छन्। हामीले पछाडि परेका वर्ग, दलित, महिला, जनजाति, अपाङ्गहरूको उत्थानका लागि विभिन्न कामहरू गरेका छौँ। विभिन्न खालका तालिमहरू हामीले दिएका छौँ। जस्तो अपाङ्ग उत्थानका लागि उहाँहरूको माग अनुसार हामीले अहिले कम्प्युटर वितरण गरेका छौँ। भर्खरै मात्र कम्प्युटर वितरण गरेका छौँ। र जस्तो स्रफ बनाउने तालिम, सिलाइ कटाई तालिम, चुराहरू बनाउने तालिम, त्यस्तै गरी युवाहरूलाई स्वरोजगार बनाउनको लागि एसी फ्रिज निर्माण होइन मर्मत गर्ने तालिम देखि लिएर धेरै लोकसेवामा मान्छेहरू उत्साहित हौँ, तराईका मान्छेहरू, छोरीहरू, छोराहरू लोकसेवा पास हुन् भनेर हामीले अहिले लोकसेवा सम्बन्धी पनि तालिमहरू दिँदै आइरहेका छौँ। दलित बालबच्चाहरू स्कुलमा अझै उत्साहित भएर काम गरून्, पढुन् भन्नका लागि अहिले हामीले दलित छात्राहरूलाई साइकल पनि वितरण गर्न गइरहेका छौँ र यसरी हामीले सामाजिक क्षेत्रमा काम गरेका छौँ। मूल थलो जानकी माताको थलो भएको हुँदाखेरि यहाँको धर्म संस्कृतिलाई कसरी संरक्षण गर्ने र यहाँ आएका निवेदनहरू हेर्ने र विभिन्न पर्वहरूमा विशेष अनुदान दिने, धर्मलाई संरक्षण गर्ने खालका काम पनि हामीले गर्दै आइरहेका छौँ। हामीले विपद व्यवस्थापन गर्नुपर्छ भनेर 1 करोडको बजेट पनि हामीले अहिले विनियोजन गरेका छौँ। भूकम्प सम्बन्धी ट्रेनिङहरू, कसरी भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भनेर भूकम्प सम्बन्धी ट्रेनिङहरू पनि हामीले सबै वडाका वडा अध्यक्षज्यूहरूसहित हामीले गरेका छौँ, जसले गर्दाखेरि भोलिका दिनमा सहयोग हुने पनि अपेक्षा राखेका छौँ। हामीसँग 2वटा दमकलहरू रहेका छन् र विभिन्न वडाबाट आगलागी भयो के भयो भन्ने खबर आउने बित्तिकै हामीले 24 घन्टा सेवा हो यो हाम्रो, र हामीले तुरुन्तै पठाउने र त्यहाँ थप क्षति नहुने वातावरण पनि सिर्जना गरेका छौँ भने एम्बुलेन्स पनि हामीले सञ्चालन गरेका छौँ। छाडा गाईबस्तुहरू पनि व्यवस्थापन गर्ने, फुटपाथमा पसलहरू राख्न नदिने, नगरलाई अलिकति राम्रो बनाउने ढङ्गले पनि हामीले काम गरेका छौँ। हाम्रो उपमहानगरपालिका अन्य उपमहानगरपालिका र अन्य सहरभन्दा फरक हिसाबले यसले पहिचान दिएको छ। त्यस्तै गरी हामीले त्यो रङ व्यक्तिहरूलाई फ्रीमा बाँडेका छौँ। यो कार्यपालिकाको निर्णय हो र हामीले यहाँ पर्यटन प्रवर्धन शाखा स्थापना गरेका छौँ र त्यसमा पर्यटन आउँदाखेरि जानकारीमूलक सन्देश जाओस् भनेर हामीले बुकलेट पनि हामीले तयार गरेका छौँ र हामीले त्यो पर्यटकहरूलाई हामीले बाँड्नेछौँ। त्यस्तै गरी पर्यटन सम्बन्धी हाम्रो एप पनि छ, जसले गर्दाखेरि नागरिकहरूले जहाँ बसेर पनि जनकपुरमा कसरी पर्यटकीय विकास भएको छ त्यो हेर्न सक्नुहुन्छ। सबै अहिले जे जे गरेका छौँ सबै कुरा हामीले बनायो। जस्तो हामीले अहिले स्ट्रिट लाइटहरू बजारलाई कसरी झिलिमिली पार्ने, स्ट्रिट लाइट, हाई मास्किङ लाइटहरू पनि हामीले हाल्दैछौँ। यो सहरलाई कसरी उज्यालो बनाउने, यो सबै गरेको कामहरू हो। र यति हुँदाहुँदै पनि नागरिकहरूले जस्तो खानेपानी भइदिए हुन्थ्यो, सडकै भइदिए हुन्थ्यो, जतिसुकै हामीले सबै सेक्टरलाई चेक एन्ड ब्यालेन्समा अगाडि बढाउन खोजे पनि सडकैको अपेक्षा गरेको देखिँदो रहेछ, हैन? र सडक भनेको एकदमै महत्त्वपूर्ण कुरा पनि हो। भित्री गाउँमा हामीले तरकारी रोप्यौँ भने त्यो तरकारीलाई बजारसम्म ल्याउनको लागि त सडककै एकदमै आवश्यकता पर्छ। सडक पिच भइदियो भने छोटो समयमा त्यो तरकारी बजारमा आइपुग्छ, उसले बेचेर पनि तुरुन्तै ऊ घर जान सक्छ, उसको आय आर्जनहरू कमाउन, होइन, आय आर्जन पनि हुनसक्छ। त्यस कारणले सडक चाहिँ विशेष जोड दिएको हामीले पाएका छौँ एउटा। र दोस्रो भनेको आय आर्जनका कुराहरूमा पनि उहाँहरूले जोड दिनुभएको छ। विभिन्न खालका तालिमहरू, त्यही कुरालाई मध्यनजर गरेर हामीले विभिन्न तालिमहरू पनि सञ्चालन गरेका छौँ।
जब राजा जनकलाई बाहिर जानुपर्ने थियो एकपटक, त्यति बेला उहाँले आफ्ना महारानीलाई धनुष जुन त्यहाँ राखिएको थियो त्यो धनुषलाई चाहिँ मतलब के छ भने त्यो पूजा गर्न भन्यो। त्यही धनुषलाई पूजा गर्ने क्रममा महारानीले सीता मातालाई अह्राउनु हो र सीता माता बाल्य अवस्थामा थिइन् र त्यो अवस्थामा भए पनि उहाँले चाहिँ जहाँ जाँदा त्यहाँ घाँसहरू निक्लिएको थियो, उम्रेको थियो र उहाँले चाहिँ यसरी चाहिँ फोहोरमा कसरी पूजा गर्ने, यसलाई सफा गर्नुपर्छ अनि त्यसपछि पूजा गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँले चाहिँ आफ्नो बायाँ हातले चाहिँ त्यो धनुषलाई सहजै उठाउनुभयो। जो धनुष चाहिँ कोही कसैले पनि उठाउन सकेको थिएन, भगवान शिवले राखेको धनुष थियो त्यो। अनि त्यो बायाँ हातले एक हातले उठाउनुभयो र अर्को हातले त्यसलाई निप्नुभयो, पोत्नुभयो। त्यो मैथिलीमा त्यसलाई माटोको उसलाई आँगनलाई चाहिँ त्यो माटो र पानी मिसाएकोबाट चाहिँ निप्ने भन्छ र निप्नुभयो र त्यसपछि पूजा गर्नुभयो। अनि यो कुरा चाहिँ राजा जनकले जानकारी पाएपछि उहाँ चाहिँ आश्चर्यचकित हुनुभयो कि यो चाहिँ सामान्य केटी होइनन्, यो चाहिँ कुनै शक्ति हुन् र यसको बिहा म त्यही व्यक्तिसँग गर्छु, त्यही राजकुमारसँग गर्छु जो राजकुमार चाहिँ यो धनुषलाई चाहिँ तोड्न सक्छ। र त्यसको लागि उहाँले चाहिँ जब त्यो समय आयो त्यति बेला उहाँले आह्वान गर्नुभयो र राजा रामचन्द्रले त्यो धनुष तोड्न सफल हुनुभयो र तत्पश्चात उहाँको स्वयंवर भयो र पछि बिहा भएर यहाँबाट उहाँ विदा हुनुभयो। र हामी कहाँ यो नेपालको भूभागमा रहेको अब प्रदेश नम्बर 2 मधेसको राजधानी मिथिलाको पौराणिक राजधानी लाई चाहिँ उहाँले त्यति बेला जब विदा भएर जानुभयो जनकपुर धामबाट अयोध्याको लागि, त्यसपछिको फेरि जीवन उहाँको सीता माताको जीवन जुन पीडादायी जीवन हुन्छ। त यहाँ मिथिलाको मान्यता के हो भने पनि कि यहाँ जानकी लीलासम्म हामी चाहिँ रुचाउँछौँ, यहाँका नागरिकले जानकी लीलासम्मको कथा चाहिँ रुचाउँछन्, त्यसोले यहाँ जानकी लीला गर्ने गरिन्छ। र उता पारीपट्टि जानुभयो भने अयोध्या र हिन्दुस्तानमा तपाईँको गर्दा त्यो रामलीला हुन्छ, जसमा पुरै भूमिका हुन्छ सीता माताको पनि राजा रामचन्द्रको पनि। तर हामी कहाँ जानकी लीलासम्म मात्र हुन्छ र यसलाई चाहिँ हामीले अब आधुनिकीकरणतर्फको तिर लगिरहेका छौँ। र यहाँ धनुष सागर गङ्गा सागर सरोवर छ, त्यो गङ्गा सागरमा जानकी लीला चाहिँ हामी त्यो लेजर प्रिन्टमा चाहिँ मतलब के छ भने वाटर फाउन्टेसनको माध्यमबाट गर्ने चाहिँ कार्ययोजना राखेका छौँ, कति सफल हुन्छ। तेस्रो चरणमा निर्वाचन भएर 22 महिना हामी चाहिँ काटिसकेका छौँ। र आउनु बित्तिकै हामीले चाहिँ सबभन्दा चुनौती के थियो भने एक भएर काम गर्नुपर्छ, एक भएर हुनु नै चुनौती थियो। सम्म हामीले एक भएर काम गर्न यहाँ चाहिँ अगाडि बढेका छौँ। चुनौतीहरू धेरै छन्। यहाँ सडकको पनि त्यस्तै अवस्था, यहाँ एउटा उखानै त्यहाँ यहाँ बनेको थियो, गन्हाएको जनकपुर, फोहोरी जनकपुर, लामखुट्टेले टोक्ने जनकपुर, या हिँड्दा हिँड्दै ठोकिने जनकपुर, झगरालु जनकपुर, यो यस्ता चाहिँ मतलब के छ भने कुराहरूबाट हामी चाहिँ एकदमै त्रसित हुने अथवा ह्युमिलेसन, एक प्रकारको ह्युमिलेसन फिल हुने अवस्था थियो। अहिले चाहिँ हामीले अब सडक विस्तार 30-32 किलोमिटरको एरियामा हामीले गरेका छ। वर्षौँदेखिको लम्बित जुन प्रोजेक्टहरू थियो त्यसलाई चाहिँ हामीले सफल पारेका छौँ, परिणाममुखी बनाएका छौँ। त्यसपछि अब यो हामीले जनकपुर उपमहानगरपालिकाले जनकपुरधाम महानगरपालिका त्यही दिन जुन दिन शपथ ग्रहण गऱ्यौँ त्यही दिन पदबहाली गरेपछि प्रथम बैठक नै जनकपुर उपमहानगरपालिकालाई जनकपुरधाम उपमहानगरपालिका गर्ने भन्ने निर्णय गऱ्यौँ र सो बमोजिम त्यो लागू पनि भइसकेको छ यहाँ मन्त्री परिषदबाट निर्णय भएर। र सोही दिन प्रथम बैठकबाटै हामीले यसलाई चाहिँ जनकपुरधाम भएपछि त के गर्ने त भनेपछि हामीले नेपालको मलाई लाग्छ यो प्रथम उपमहानगरपालिका होला जनकपुरधाम, जहाँ हामीले मदिरा निषेधित गरिदियौँ। मदिरा सेवन चाहिँ पूर्णतः यो कार्यपालिका हाम्रो यो नगरपालिकाको यो केन्द्रीय कार्यालयदेखि लिएर 25 वार्डमा काहीँ पनि मदिरा सेवन गरिँदैन, मदिरा निषेधित छ। पान, पानपराग, गुटखा अनि तुलसी अनि सुर्तीजन्य वस्तुहरू, बिडी, सिगरेट यिनीहरू सबै चाहिँ हामी त्यही प्रथम बैठकबाटै निषेधित गऱ्यौँ र अहिलेसम्म हामी चाहिँ यसमा सफल छौँ। सफाइकोलाई कसरी व्यवस्थित गर्ने, किनभने सफाइ पनि एउटा महत्त्वपूर्ण पाटो हो दुई दृष्टिकोणले। एक त स्वास्थ्यलाई सिधा प्रभाव पार्छ, वातावरणलाई यसले प्रभावित गर्छ र अर्को के हो भने यो पर्यटकीय केन्द्र हो, धार्मिक पर्यटन केन्द्रको रूपमा स्थापित भए पनि यसले चाहिँ मतलब के छ भने दुनियाँभरिको पर्यटकहरूलाई आउने एउटा थलोको रूपमा विकसित चाहिँ मतलब हुँदै गएको छ। त्यो ट्राफिक म्यानेजमेन्ट अन्तर्गत तपाईँको त्यो सडक बाटाहरू त्यो अतिक्रमित नहुने र व्यवस्थित यातायात सिटीमा चाहिँ मतलब गर्नुपर्ने र पार्किङको व्यवस्थाहरू राम्रो किसिमबाट गर्नुपर्ने, यी सब कुराहरूलाई चाहिँ हामीले अहिले गर्न चाहिँ हामी लागिरहेका छौँ। र त्यसपछि हाम्रो 52 कुटी र 72 कुण्ड भनेको छ। त्यो 52 कुटी र 72 कुण्ड भनेपछि जनकपुरधाम उपमहानगरपालिका अन्तर्गतको 25 वार्डमा पनि कुण्डहरू पर्छ, ती कतिपय कुण्डहरू र यहाँभन्दा बाहिर पनि पर्छ। जस्तो एउटा परशुराम तल्ला भन्ने छ, यहाँभन्दा बाहिर लगभग लगभग 15 किलोमिटर टाढा छ।
तर हाम्रो उसमा जनकपुर धामकै त्यो रामायणकालीन त्यो अभिलेख निकालियो भने त्यसमा चाहिँ आउँछ 72 कुण्डमा। यी अभिलेख अनुसारको मतलब के छ भने जुन हामी कहाँको पुरातात्विक महत्त्वको वस्तुहरू छ, चाहे त्यो पोखरी हुन्, मन्दिर हुन् अथवा अन्य चिजहरू हुन्, र त्यस्तो सँगसँगै हामी कहाँ कतिपय शिलालेखहरू छन्, त तिनीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी रेकर्ड गर्ने, कसरी चाहिँ मतलब के छ भने त्यसलाई संरक्षण गर्ने तर्फ पनि एउटा त्यो यो ठुलो चुनौती हाम्रो रहेको छ। ग्रामीण वार्डहरूलाई पनि हामीले त्यसको कनेक्टिभिटी, अब यसको क्षेत्रफल चाहिँ ठुलो हो, एकदमै ठुलो भएर गएको छ, त्यसको कनेक्टिभिटी कसरी गर्ने र त्यो वार्डहरूमा वार्डको टोल टोलमा चाहिँ हामीले बाटो र नाला यो दुईवटा कुरा कसरी पुर्याउने, त्यो चाहिँ हामीसँग एउटा एकदमै महत्त्वपूर्ण हाम्रो पाटो रहेको छ। र हामीले 2 सालमा धेरै कामहरू गरेका पनि छौँ, तर अझ गर्नुपर्ने धेरै छ। हामीले अब सडकको जुन अवस्था यहाँको थियो, बाटोघाटो तपाईँको एकदमै फोहोर हुने, एकदमै खाल्डाखुल्डी चाहिँ मेन सिटी एरियामा, अन्य एरियाको त कुरै छोडिदिउँ, मूल सहर सडकको चाहिँ सहरको सडकहरूमा खाल्डाखुल्डी तपाईँको त्यो पानी जम्ने अनि रोशनी नहुने यस्तो अवस्थाहरू तपाईँको त्यो थियो। र त्यसलाई हामीले चाहिँ मतलब के छ भने एकदमै युद्ध स्तरमा काम गर्न खोज्यौँ र युद्ध स्तरमै काम गर्नै जाँदा तपाईँको त्यो त्यहाँ चाहिँ अब आम जनतालाई साथ नलिई त हुँदैन। अब चार चार तल्ला भवनहरू तपाईँको त्यो भत्काएर त्यसलाई चाहिँ विस्तार गर्नुपर्ने स्थिति थियो। त्यसलाई हामीले त्यो त्यतातिर चाहिँ हामी कामको थालनी गर्नेतिर हामी लाग्यौँ। सबै व्यावसायिक घरहरू छ, भवनहरू सबै व्यावसायिक भवनहरू छन्। त्यसलाई चाहिँ हामीले अब यो भत्काउनु बित्तिकै फेरि मेन्टेन गर्नुपर्छ, बनाउनुपर्छ। अनि एउटा नक्सा हामीले दियौँ, त्यो नक्सा हामीले दिएको छ, यसो भएको त्यो डकुमेन्ट हामीसँग छ। त्यो डिजाइनको बनायो भने 50% जतिको छुट हामी चाहिँ नक्सा पासमा दिने भनेर र त्यो गऱ्यौँ, त्यो निर्णय गऱ्यौँ। किनभने एक किसिमको पहिचान आउँछ त्यहाँबाट, भनेको 4.5 किलोमिटरको यो रेन्ज हो। अनि यसलाई चाहिँ हामीले एउटा मिथिला हेरिटेजको रूपमा बनाउन सक्यौँ भने त्यो एउटा अर्को स्वरूप ग्रहण गर्ला भनेर पुरानै संरचनामा नयाँ संरचनाको मेरो दिमागमा त्यो खोज भइरहँदा मलाई चाहिँ यो एउटा नक्सा हामीले गरायौँ र यहाँको आर्किटेक्टलाई हामीले गरेर बाहिरको आर्किटेक्टलाई भनेर त्यो डिजाइन पनि दियौँ र त्यो डिजाइनमा कतिपय घरहरू बनेको पनि छ, त्यो सामान्य छ, माथिल्लो तल्लामा त्यो गर्ने हो। र केसरिया रङको हामीले गऱ्यौँ। केसरिया रङ भनेपछि अब एक किसिमको यसले यसको फरक गुण रहेको छ यो रङको, र केसरिया रङको पनि यसले कन्ट्रास्ट गर्छ। यो यसको के छ भने यो शान्तिको प्रतीक पनि हो केसरिया रङ। र यसको चाहिँ जुन प्रभाव छ त्यो प्रभाव मानवको जीवनमा सकारात्मक प्रभाव पार्ने र अन्ध्यारोमा प्रकाश दिने। त्यो केसरिया रङ भनेको मेरो दिमागमा के आयो भने यसलाई एउटा कलर चाहिँ सिटीको एउटा चाहिँ कलर कोड हामीले दियौँ भने छुट्टै पहिचान भएको मुलुकको रूपमा, र यो चाहिँ बुद्ध र सीताको भूमि नेपाल अब हिजोसम्म त विवादित राखिराख्यो भनौँ न, पडोसी मुलुकबाट त्यो विवाद नै विवाद रह्यो। तर पछिल्लो समयमा जब मोदीजी यहाँ आउनुभयो त्यो विवाद पनि छिरियो कि मोदी उहाँले चाहिँ जन्मभूमि भनेर उहाँले भन्नुभयो, त्यसपछि चाहिँ विवाद चाहिँ मतलब के छ भने त्यो लुम्बिनीको उसमा, र यो ठाउँ भनेको त एकदमै पुरानो सिटी हो। त्यो त्रेतायुग भनेपछि त एकदमै त्यसको 2500 वर्षको इतिहास छ। यसको चाहिँ मतलब के छ भने आकलन हामीले गर्न सकेका छैन। त्रेतायुग भनेको त एउटा युगै हो। द्वापरमा महाभारत भएको, त्रेतामा रामायणको कथा भएको ठाउँ हो। तर यसको चाहिँ यो जनकपुर धामको एउटा मतलब के छ भने छुट्टै पहिचान हुने गरी केसरिया रङले एउटा सिटीको कलर कोड भयो भने वर्ल्ड वाइड दुनियाँभरिमा एउटा अलग पहिचान बोकेको सिटीको रूपमा जान्छ। अनि त्यसपछि धेरै छलफलपछि हामीले जब एउटा निधोमा पुग्यौँ अनि त्यसपछि कार्यपालिकाको बैठक गरेर कार्यपालिकाबाट पारित गरेर हामीले यसलाई नगरसभाबाटै उ गरेर पारित गरेर अब यसलाई चाहिँ हामीले सिटीको कलर कोड हामीले दिएको छ। र यसको साथसाथै हामीले यो दिइसकेपछि अहिले अब तपाईँ यहाँ चाहिँ हेर्नुहोला, जनकपुरधाम उपमहानगरपालिकाका कर्मचारीहरू को पनि हामीले जनकपुरधाम उपमहानगरपालिकाको ड्रेस कोड पनि एउटा हामीले दिएको छ, त्यो केसरिया कलर रङको। त्यो हरेक कर्मचारीहरू चाहिँ जनकपुरधाम उपमहानगरपालिका अन्तर्गतका 25 वार्ड र यहाँका कर्मचारीहरू तलको उसको हाम्रो जस्तो नेपाल सरकारको ड्रेस छ होइन, ब्लू पेन्ट, तलको जे भए पनि माथिको चाहिँ केसरिया रङको कुर्ता अथवा सर्ट अथवा महिलाहरूले चाहिँ त्यो साडी अथवा समिज सरवाल उहाँ लगाउनुहुन्छ महिलाहरूले, उहाँहरूले चाहिँ केसरिया रङको त्यो दिएको छ। त्यो ड्रेस कोड पनि हाम्रो लागू भएको छ। यसबाट मैले एउटा अर्को प्रेरणा मैले के पाएँ भने नेसनल एन्थम हाम्रो छ, राष्ट्रिय गान छ, अनि अर्को स्थानीय गान पनि हामीले दिन सक्यौँ भने यसको अझ महत्त्व बढेर जान्छ कि। अनि त्यसपछि हामीले एउटा गान पनि, स्थानीय गान पनि हामीले दिएको छ। त्यो स्थानीय गान प्रत्येक दिन एसेम्ब्ली हुन्छ यहाँ, जो आजसम्मको इतिहासमा थिएन र अझ पनि काहीँ पनि छैन त्यस्तो। तर जनकपुरधाम उपमहानगरपालिकाले स्थानीय गान राखेको छ र त्यो प्रतिदिन यहाँ चाहिँ जनकपुरधाम उपमहानगरपालिकाको यो केन्द्रीय कार्यालय र वडा कार्यालयहरूमा पनि यसको चाहिँ एसेम्ब्ली लाग्छ। 10देखि 10:15सम्मको उपस्थित हुने, 10:15देखि 10:30सम्मको ग्रेस दिने 15 मिनटको, मतलब त्यो आधी घन्टाको ग्रेस अहिले त्यो हुँदैन। त्यो 10 बजे बज्दा बज्दै सबै उपस्थित भइहाल्नुपर्छ र 10 बजे त्यो यो चाहिँ 1 मिनट समथिङ सेकेन्डको छ, 2-4 सेकेन्डको छ, एकदम सानो छ। त्यो गर्यो अनि एकदम एउटा प्रतिबद्धताका साथ एउटा सेवकको हैसियतले सबै आफ्ना टेबुलमा एकदम प्रेरित भएर एकदम नयाँ ऊर्जाका साथ सबै कर्मचारीहरू टेबुलमा एकसाथ लाग्छन्। यो सुशासनको क्षेत्रमा पनि हामीले कसरी चाहिँ दिन सक्ने हो त्यसलाई पनि हामी काम गर्दैछौँ, त्यसलाई पनि व्यवस्थित गर्ने हो। र विकासको हिसाब दृष्टिकोणले जति हामीले अहिलेसम्म गर्न सकेका छ र अझ पनि गर्नुपर्ने धेरै कुराहरू छन्। पुरानो चाहिँ परिक्रमा सडक यहाँ भन्छ, अन्तर्गृह परिक्रमा, त्यो एउटा रिङ रोडकै उसमा हो त्यो, तर अब त्यसबाट भएन। यो एरिया चाहिँ ठुलो बढ्यो, त्यसले यसलाई चाहिँ आउटर रिङ रोड एउटा हुनु जरुरी छ। त्यो आउटर रिङ रोडको रेन्ज चाहिँ लगभग लगभग 45 देखि 50 किलोमिटर जतिको हुन्छ। संस्कृत भनेको यहाँ मूल केन्द्रको रूपमा रहेको छ जनकपुरधाम। यहाँ ज्ञानकूप स्कुल छ, त्यसको त्यो 110 वर्ष भएको छ उसको। अर्को शिक्षा र स्वास्थ्यमा यो चाहिँ धनुषा जिल्ला तपाईँको त्यो जुन नेसनल उसले तथ्याङ्कले जे बताउँछ त्यसमा चाहिँ धेरै फरक छ। त्यसमा पनि धनुषा जिल्ला अन्तर्गत त्यो शिक्षाको पनि सबभन्दा पछाडि, गरिबी रेखा पनि सबभन्दा तल, वैदेशिक रोजगारमा पनि जाने सबभन्दा बढी यहीँको भने, र त्यसमा पनि जनकपुरधाम उपमहानगरपालिका धनुषा जिल्लामा पनि फेरि अग्रस्थानमा यी कुराहरूमा। जस्तो हाम्रो मतलब वैदेशिक रोजगारमा जानेको सङ्ख्या एकदमै बढी छ यहाँबाट, निरक्षरको सङ्ख्या पनि त्यतिकै छ, 48% यहाँको डाटाले बताउँछ हामीले जुन उ गरेको छु। त्यसमा त्यसले हामीले चाहिँ साक्षरता अभियान हामीले राखेका छ। विशेष नीति कार्यक्रममा 75-76 को नीति कार्यक्रम बनाउँदा मैले त्यो चाहिँ राखेर त्यो डिजाइनमा काम गर्दैछु। त्यस्तै चाहिँ मतलब के छ भने शिक्षाका मतलब के छ भने सामुदायिक विद्यालयहरू छन्, निजी विद्यालयहरू छन्, जो वैदेशिक रोजगारमा गएकाहरू छन् तिनका छोराछोरी उनको कमाइको धेरै अंश त्यसमा जान्छ। तर के छ भने त्यो निजी विद्यालयहरूले शोषण बढी गर्छन्। हाम्रो चाहिँ त्यो ठहर हो। त्यसैले म एकदमै माहौल बनाउने हिसाब, वातावरण बनाउने हिसाबमा म बिस्तारै दुईवटा चारवटा दुईवटा चारवटा गरेर म अनुगमन गरेर त्यहाँ सुधार गर्ने प्रयत्न पनि गरेको छु। र सामुदायिक विद्यालयहरूको स्तरोन्नति कसरी गर्ने, स्वास्थ्य चौकीहरूको स्तरोन्नति अहिले स्थानीय सरकार बनेको छ, स्थानीय सरकारको जिम्मामा ती सामुदायिक विद्यालय, स्वास्थ्य चौकीहरू अहिले परेको छ। र तिनीहरूलाई पनि कसरी चाहिँ उपमहानगरले चाहिँ त्यसको स्वामित्व कसरी ग्रहण गर्ने, तिनीहरूको स्तरोन्नति कसरी गर्ने, त्यहाँ जनताले चाहिँ बढी से बढी सुविधा कसरी लिने, त्यतातिर पनि हामीले ध्यान दिएका छौँ। जनकपुरधाम उपमहानगरपालिकाकै हकमा कुरा गर्ने हो भने मोर देन 60% पिपुल अहिले पनि कृषिमा आधारित छन्।
त्यो बाहेक फेरि के छ भने कोही विदेशी रोजगार गरेका छन्, कोही रोजगारमा गएका छन्, कोही यहाँ व्यवसाय गरेर बसेका छन्। त मोर देन 60% हाम्रो 4-5-6 वटा वार्ड छोडेर 25 वार्डमा म्याक्सिमम् वार्डहरू कृषिमै आधारित भएर गएका छन्। त त्यसलाई कृषिको पनि विकास कसरी गर्ने, त्यसलाई कति मतलब के छ भने वैज्ञानिक कृषिको मतलब के छ भने कसरी प्रमोट गर्ने, त्यतातिर पनि हामीले चाहिँ गरेका छ। र अर्को चाहिँ सबभन्दा चुनौती हामीसँग पर्यावरणको छ, वातावरणको छ। त्यसका लागि चाहिँ वृक्षारोपण हामीले प्लान्टेसनको कुराहरू चाहिँ मतलब के छ भने यथार्थ रूपमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, त्यसको लागि हामीले त्यसको पनि नीति कार्यक्रममा 75 क्षेत्रमा राखेर त्यसमा बजेटै हामीले छुट्यायौँ। जनकपुरमा तपाईँले 3 वर्ष 4 वर्ष अगाडिसम्म 200 फिटमा जहाँ कल आउँथ्यो, आजभन्दा भनौँ न 15 वर्ष 20 वर्ष अगाडि 60 फिट 80 फिटमा जहाँ पानी आउँथ्यो त्यसमा चाहिँ 2 वर्ष 200सम्म पुग्यो। अब 200 250बाट अब यो 3-4 वर्षभित्र 400 450मा पुगेको छ। अब यो 450 450 पनि फेल हुँदै गएको छ। अब अहिले नै हामी कहाँ त्यो रिपोर्ट हामीले पाएका छौँ। हामीले यहीँबाट जुन ह्यान्ड पाइपहरू उपलब्ध गराउँछौँ, खानेपानी उपलब्ध गराउँछौँ, त्यसमा तपाईँको अहिले 600 650 फिटसम्म पनि गएको छ। त त्यो के हो भने ठुलो हामी कहाँ त्यो चुनौती आएको छ। त्यसलाई कसरी पानी चाहिँ हामीले कसरी रोक्ने, त्यसको हामीले अन्वेषण गर्दैछौँ। हामीले त्यसमा पनि काम सुरु गरेका छ। जस्तो बर्सातको पानीलाई कसरी घरमा रोक्ने, जसको कम्पाउन्ड छ, अलिक अलिक थोरै थोरै कम्पाउन्ड भए पनि त्यो पानीलाई चाहिँ रोक्यो भने त्यो हरेक घरले त्यस्तो गर्न सक्यो भने ठुलो उसमा चाहिँ पानी चाहिँ हामी जम्मा गर्न सक्छौँ। त्यो पानीले चाहिँ हामीलाई एउटा ठुलो मतलब एउटा पानीको क्षेत्रमा हामी चाहिँ धनी हुन सक्छौँ। र रोजगारको सृजना कसरी गर्ने, यो रोजगार पनि ठुलो चाहिँ हामी कहाँ विकराल समस्याको रूपमा देखिएको छ।